Hello everyone, welcome to my channel again.
有人，有人。
Welcome channel to my vlog to my welcome channel to my vlog. त्यहाँमा English त बुझ्यो कि आइसकेछ त राम राम राम। के हो मेरो इङ्ग्लिस? Welcome channel vlog. यो भन्दा त मेरो जापानिजै राम्रो भइसक्छ, म जापानिजै भन्छु। Konnichiwa minasan. Irasshaimase watashi no YouTube channel ni. Ima watashi kaya khara khaisai itteimasu. जाउजु जाउजु जाउजु। म त जापानिजमा जाउजु भइसकेँ गाइज, अब म त खतरनाक भइसकेँ होइन। अनि के छ त गाइज हालखबर फेरि यहाँ सिङ्गो आयो, यो जेब्रा क्रस आयो, एकछिन रोकिनु पर्ने भयो गाइज है त। ल त गाइज, आजको बसाइमा चाहिँ म तपाईँहरूलाई जापानिजहरू कस्ता हुन्छन्, कति लोभी हुन्छन् भन्ने कुरा म तपाईँहरूलाई सुनाउँछु है त। तपाईँहरूले कुबेर सुन्नु भएको छ? कुबेर है, कुबेरको कहानी सबैले सुने होला। अब सबैजनालाई थाहा छ कुबेर जतिको लोभी मान्छे कोही पनि छैन भनेर क्या। अब यो चाहिँ महाभारतको कथा हो है। महाभारतमा चाहिँ के भएछ भने जब पाँच पाण्डवहरू दुर्योधन, अब धृतराष्ट्र, कौरव, अब शकुनीहरूको कारणले गर्दाखेरि होइन वनवास जानु पर्यो नि। त्यतिखेर चाहिँ अब 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास होइन त जानु पर्यो। अब त्यो बेलामा चाहिँ अब पाँच पाण्डवहरूले चाहिँ सबै कुरा हारिसके के गाइज होइन, आफ्नो राज्य हारिसके। अब हुन त राजाकै छोरा भएर जन्मिए पनि होइन, सबै कुरा राज खानदानमै जन्मिए पनि सबै कुराहरू पाँच पाण्डवले हारिसके। अब खानेकुराको लागि, अब वनवासमा खानेकुराको लागि अब लाउनु पर्ला, खानु पर्ला, त्यो बेलामा अलिअलि सम्पत्ति चाहियो होइन। अब त्यो बेलामा चाहिँ कुबेरकोमा गएछन् क्या। अनि कुबेर चाहिँ जाँदाखेरि चाहिँ कुबेरले के गरिरहेको रहेछन् भने तिलको गेडा हुन्छ नि गाइस, तिलको गेडा चाहिँ थुक लाउँदै यसरी टिप्दै अर्को भाँडोमा हाल्दै, थुक लाउँदै यसरी टिप्दै अर्को भाँडोमा हाल्दै गरिरहेको रहेछन्। अनि त्यो देखेर चाहिँ अब नकुल र सहदेवलाई चाहिँ जिल्ला खाए क्या, अर्जुन होइन सबैजना जिल्ला खाए, भीम, अब युधिष्ठिर जिल्ला खाएनन्, अरू चाहिँ सबै जिल्ला खाए। यस्ता लोभी एउटा तिलको गेडा पनि टिप्नेसँग हामीले कसरी के सम्पत्ति लिएर जाने होला होइन, के लिएर गएर के खाने होला, यस्ता लोभीले हामीलाई के देला, के होला र योसँग भन्ने सोचेछन् होइन। अनि त्यसपछि गएर फेरि अब जब कुरा भएर उनको भण्डार खोलियो नि, कुबेरको भण्डार खोलियो नि, त्यो आँखाले देखेर भ्याइ नसक्नु सम्पत्ति थियो क्या त्यहाँ चाहिँ होइन। अनि उनीहरूले एउटा ठुलो गाडामा, बेलगाडामा होइन, बेलगाडामा टन्न आफूलाई 12 वर्षलाई पुग्ने, 13 वर्षलाई पुग्ने होइन, 13 वर्षलाई पुग्ने सम्पत्ति भनौँ न, खानेकुरा, खाद्यान्न सबै कुराहरू लिएर गए है। त्यहाँबाट लिएर गए बेलगाडामा। बेलगाडामा जाँदाखेरि बेलगाडा घरबाट बाहिर निक्लिन नपाउँदै एउटा यत्रो ठुलो खाल्टोमा त्यो बेलगाडा फस्यो। बेलगाडा त्यसरी फसेपछि अब त्यो पाँच पाण्डव मिलेर त्यो बेलगाडा निकाल्न सकेनन् है, बेलगाडा निकाल्न सकेनन्। अनि त्यति नै खेर कुबेरले चाहिँ एक बोरा क्या, एक बोरा होइन, ठुलो बोराको एक बोरा त्यो तिल हुन्छ नि, तिलको गेडा त्यहीँ ल्याएर खनाइदिएछन् क्या, त्यही खाल्टोमा क्या होइन त। भनेपछि मैले भन्न खोजेको के त भनेर भन्नु होला भने जापानिजहरू कस्ता हुन्छन् भने तिलकै गेडा नि टिप्छन् क्या, थुक लाएर यसरी टिप्छन् क्या, अनि खनाउन परेको ठाउँमा होइन आफ्नो सर्वस्व पनि खनाइदिन्छन् क्या, आफूलाई फाइदा हुन्छ भने। त्यतिखेर कुबेरले चाहिँ त्यो अब बेलगाडा निकाल्न नसकेको भए, त्यो तिल लगाएर नखनाएको भए त्यो निक्लिने थिएन। त्यो ननिक्लिएपछि त होइन अब उसको भनौँ न त्यो धन यता न उताको हुन्थ्यो, त्यो पाँच पाण्डवलाई दिएको धन होइन, जुन चाहिँ अब खाद्यान्न थियो, दुनियाँ दिवाना लत्ता कपडा थियो होला, सबै कुराहरू थियो होला। भनेपछि वास्तविक कुरा गर्ने हो भने कुबेर लोभी होइनन्, उनले सम्पत्तिका इज्जत गरेका हुन्, धनको इज्जत गरेको हो, लक्ष्मीको इज्जत गरेको हो कुबेरले होइन। अनि यो जापानिजहरूसँग पनि मेल खान्छ क्या यो कुराहरू। हुन त यिनीहरूलाई महाभारतको के मतलब होइन, महाभारतको पनि मतलब छैन, केही कुराको मतलब पनि छैन, तर यिनीहरूलाई ज्ञान छ क्या, यिनीहरूलाई सिस्टम थाहा छ क्या, कसरी सम्पत्ति कमाइन्छ, कसरी उ गरिन्छ होइन। जस्तो कि एउटा डाँडो छ बिचमा, बाटो बनाइरहेको छ, डाँडो छ होइन, त्यो डाँडो छेड्यो भने चाहिँ त्यो बाटो 5 मिनटमा पार भइन्छ, तर बाटो घुमाएर लिएर गयो भने चाहिँ 15 मिनट लाग्छ होइन। तर त्यो डाँडो छेड्नलाई चाहिँ 10 करोड लाग्यो, तर त्यो बाटो घुमायो भने चाहिँ 1 करोड लाग्यो भने पनि यिनीहरूले चाहिँ त्यो 10 करोड खर्च गरेर त्यो 5 मिनटको लागि चाहिँ त्यो बाटो छेड्छन् क्या। हाम्रो नेपाली जस्तो होइन, त्यो 9 करोड जोगाउनको लागि चाहिँ त्यो बाटो घुमाउने होइन क्या।
यिनीहरूको सिस्टम त्यो छ, त्यो मन पर्यो मलाई होइन। अनि हाम्रो यो महाभारतको कहानी पनि यिनीहरूसँग नै मेल खान्छ है गाइस। धन्यवाद। तपाईँहरूलाई के कस्तो लाग्यो? अब मेरो डेली भ्लगहरू आइरहेछ है, अब सबैजनाले गएर हेरिदिनु होला। अब धेरै धेरै धन्यवाद जसले पनि हेरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ। अब जे जस्ता भए पनि अदृश्य रूपमा भए नि दुई चारवटा ज्ञान गुणका कुरा मैले पनि गरिरहेको छु होइन। यस्तो भ्लग जहाँ पाइँदै पाइँदैन। त्यही भएर धेरै धेरै धन्यवाद। तपाईँहरूले आज महाभारतको कहानी पनि सुन्न पाउनुभयो, तर महाभारत कसरी भएको थियो भनेर चाहिँ अब महाभारतै हेर्नु होला होइन। सबै कुराहरू मलाई पनि थाहा छैन, अलिअलि अलिअलि जानकारी भएको कुराहरू मैले भनेको। धन्यवाद, लभ you all.